नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामी क्लास 10 को कम्पल्सरी म्याथमेटिक्सको सिम्प्लिफिकेसन अफ र्यासनल एक्सप्रेसन्स पढ्दै छौँ। लास्ट भिडियोहरूमा हामीले केही क्वेसनहरू सल्भ गर्यौं। अब यो भिडियोमा पनि अरू क्वेसनहरू हेरौँ है। ल, म क्वेसन लेख्छु, हजुरहरू पनि लेख्नुहोस् है। Simplify x square minus y minus z को whole square upon x plus z square minus y square plus y square minus x minus z को whole square upon x plus y को whole square minus z square plus z square minus x minus y को square upon y plus z को whole square minus x square। ल, अब यो हेर्दाखेरि कम्प्लेक्स देखिने खालको एक्सप्रेसनलाई हामीले सिम्पल बनाउनु छ। त्यसको लागि के के गर्न सकिन्छ त भनेर हेरौँ है। अब यता हेरौँ है, यसमा के छ हाम्रो, यो यक्सलाई a मानेम, y minus z लाई b मानेम भने a square minus b square को फर्ममा छ है। यसलाई हामीले के लेख्न सकिन्छ, a plus b अनि मल्टिप्लिकेसन a minus b। अब यो कति भयो त, यक्स माइनस ब्राकेटभित्र है y minus z a minus b into a plus b, a भनेको यक्स प्लस b भनेको y minus z ल अपन। अब तलकोलाई पनि त्यस्तै गरौँ, a भनेको x plus z, x plus z लाई a suppose गरौँ अनि y लाई चाहिँ b भनेर मानौँ। तब a square minus b square भनेको के हुन्छ, a plus b into a minus b भनेको x plus z plus minus y, a plus b into a minus b भनेको x plus z minus minus y। त्यस्तै गरी अरू दुईटा टर्महरूको लागि पनि गरौँ। अरू दुईटा टर्महरूको लागि पनि y plus x minus z into y minus x minus z upon तलपट्टि x plus y plus z into x plus y minus z है। यसमा प्लस y हुन्छ है। A plus b a minus b हो नि त। A plus b भनेको के हुन्छ, x plus z plus y, अनि यता a minus b, a minus b भनेको के छ, y। ल, अब त्यस्तै गरी थर्ड टर्म हाम्रो के भयो, a square minus b square भनेको a plus b, z plus b भनेको x minus y अनि a minus b, z minus b भनेको x minus y upon तलपट्टि y plus z को स्क्वायर माइनस x square भनेको y plus z plus x into y plus z minus x। यो कति आयो त, माथि x minus y, माइनसले यसलाई मल्टिप्लाई, माइनसले यसलाई पनि multiply, x minus y plus z into x plus, यो म अलि तल लेख्छु है, यहाँनिर अलि क्राउडेड भयो, भनेको x minus y plus z into x plus y minus z upon x plus z plus y अनि x plus z minus y।
यतापट्टि के छ? Y plus x minus z into y, माइनसले दुईटालाई मल्टिप्लाई है, minus x plus z upon x plus y plus z x plus y minus z plus, अब यो थर्ड टर्म के छ यहाँ भएको? Z plus x minus y into z minus x, माइनसले यसलाई अनि माइनसले यसलाई पनि, plus y upon y plus z plus x to y plus z minus x। यति भएपछि हामीले के के क्यान्सल गर्न सक्छौँ त भनेर है। यसमा के छ? X minus y plus z, तलपट्टि x minus y plus z छ, यो x minus y plus z छ, यो पनि x minus y plus z छ है। भनेपछि हामीले यसलाई क्रस गर्न सक्यौँ। त्यस्तै गरी अब सेकेन्डमा यसमा हेरौँ है, यसमा केही कमन छ त? यो भनेको के हो? Y plus x minus z अथवा x plus y minus z। त्यस्तो तल छ त? X plus y minus z रहेछ। भनेपछि यो र यो पनि काट्न सक्यौँ। अनि अब यो टर्म, यो वाला टर्ममा केही काट्न सकिन्छ हामीले क्यान्सल गर्न, हेरौँ है। Z minus x plus y छ है यो, यहाँ पनि के छ? Z minus x plus y भनेपछि यसलाई पनि काट्न सक्यौँ हामीले। अब बाँकी रहेको कुराहरू लेखौँ है। Minus z upon x plus z plus y plus सेकेन्डमा के छ? Y minus x plus z upon x plus y plus z plus z plus x minus y upon x plus y plus z। अनि पछि अब यसको यो तिनटाको एलसिएम लियौँ। यो सबै कमन छ भनेपछि एलसिएम लिने जरुरत परेन, हाम्रो एलसिएम यही नै भयो है, x plus z plus y। यो कसरी भयो त भन्दा हामीले 2/3 plus 1/3 plus 5/3 गर्छौँ भने डिनोमिनेटरको एलसिएम लिन्छौँ है। एलसिएम भनेको के हो? लोएस्ट कमन मल्टिपल हो नि, लोएस्ट कमन मल्टिपल है। अब यसमा 3 को, यसको, यसको, यिनीहरू सबैको कमन मल्टिपल के छ त? कमन मल्टिप्लिकेसन गरेर के निकाल्न सक्छन् त यिनीहरूले? जुन चाहिँ लोएस्ट छ, 3ले इन्टु 1 गरेर 1 3 निकाल्न सक्छ, 3 इन्टु 2 गरेर 6 निकाल्न सक्छ। तर यो मल्टिपल हो नि, अनि लोएस्ट पनि 3 नै हो नि, भनेपछि यसमा यो 3 को लोएस्ट कमन मल्टिपल भने लोएस्ट मल्टिपल भनेको के छ? 3 भयो है। यो पनि हाम्रो के छ? 3 नै छ भनेपछि यसको लोएस्ट मल्टिपल पनि 3 नै भयो। त्यस्तै गरी अर्कोको पनि लोएस्ट मल्टिपल पनि 3 नै भयो। अब यिनीहरूको कमन लोएस्ट मल्टिपल मध्ये कमन के छ त? त्यो पनि 3 नै छ भनेपछि हाम्रो एलसिएम यही नै हुन्छ है। अब माथिपट्टि सिम्पली यिनीहरूलाई एकै ठाउँमा लेखिदिउँ, एड गरिदिउँ, y minus z plus y minus x plus z plus z plus x minus y। अब सिमिलर कुरा तर साइन सेम भएको, साइन सेम नभएकोलाई काटौँ है। माइनस वाई र प्लस वाई भनेको 0 हुन्छ, त्यसलाई सिम्पली काटेर पनि लेख्न सक्छौँ हामीले। त्यस्तै गरी जेडमा पनि माइनस जेड र प्लस जेडलाई काट्न सक्छौँ, यक्स र माइनस यक्सलाई पनि काट्न सक्छौँ। अब हाम्रो के बाँकी रह्यो त?
एउटा x बाँकी रह्यो यहाँ, एउटा z एउटा y है। X plus y plus z upon तल पनि के छ? X plus y plus z। यति भएपछि 2 बाई 2 हाम्रो कति हुन्छ? 1 हुन्छ। 5 बाई 5 पनि 1 नै हुन्छ। भनेपछि x plus y plus z र x plus y plus जेडलाई डिभाइड गर्दाखेरि पनि 1 नै आउँछ है। हाम्रो आन्सर आयो। ल, अब अर्को क्वेसनतिर लागौँ है। म सँगसँगै गर्नु होला है, केही बुझेन भने तल नम्बर छ त्यसमा कल गरेर सोध्नु है। ल, क्वेसन लेखौँ है। Simplify x square minus y minus z को whole square upon x plus z square minus y square plus y square minus x minus z को whole square upon x plus y को whole square minus z square plus, यहाँ क्वेसन लेख्नु है सबैले, square upon y plus z को स्क्वायर माइनस एक्स स्क्वायर। अब यसको सोल्युसन गर्नु पर्यो, यसलाई सिम्पल बनाउनु पर्यो। अघि हामीले के गरेको थियौँ? 1 निकालेको थियौँ। हेर्नु त, यस्तो डरलाग्दो एक्सप्रेसनको भ्यालु त लास्टमा के रहेछ? 1 रहेछ। यसको ठाउँमा हामीले 1 लेखे पनि एउटै कुरा हुँदो रहेछ भन्ने थाहा पाएको थियौँ नि। अब यसमा पनि यो डरलाग्दो एक्सप्रेसनको, ए यो त मैले माथिकै क्वेसन सारेको छु है, सरी, अर्को क्वेसन गरौँ है। यो क्वेसन त गरिसक्यौँ है भर्खर। Simplify a4 upon a square plus 1 plus a4 upon a square minus 1 minus 1 upon a square plus 1 minus 1 upon a square minus 1। अब यसलाई सोलुसन गर्नतर्फ लागौँ है। अब हामीले यसलाई धेरै तरिकाले सिम्पल बनाउन सकिन्छ। त्योभन्दा सुरुमा के गरौँ भन्दाखेरि यो छ नि, यो प्लस र यो प्लस भएको वाला टर्म एकै ठाउँमा लेखौँ है। लेखौँ अनि म हामीले किन यस्तो गरेको भनेर भन्छु है। स्क्वायर प्लस 1 गऱ्यौँ, माइनस 1 गरेर ए स्क्वायर प्लस 1 छ, त्यस्तै गरी plus a4 upon a square minus 1 अनि minus 1 upon a square minus 1। यो त यहाँ सेम छ नि त डिनोमिनेटरमा, त्यही भएर सिम्प्लिफाई गर्न सजिलो हुन्छ नि त, हामीले एलसिएमहरू लिने जरुरत पर्दैन, त्यही भएर है। यो भनेको हामीले एकै ठाउँमा लेख्न सक्ने भयौँ है। A4 minus 1 upon a square plus 1 plus यता के छ? A4 minus 1 upon a square minus 1। ल, यति भयो है। यति भएपछि अब हामीले के गर्न सक्छौँ? हामीले यसलाई के गर्न सक्छौँ हेरौँ है। यो सुरुको टर्ममा हेर्दाखेरि a4 minus 1मा यसलाई यो भनेको त ए स्क्वायरको स्क्वायर माइनस 1को स्क्वायर हो नि। यसमा ए स्क्वायरको स्क्वायर भनेको a4 कसरी भयो भन्दाखेरि हाम्रो पावरहरू जहिले पनि मल्टिप्लाई हुन्छ। ए स्क्वायर भनेपछि यो के भयो? a4 हुन्छ। यसरी पनि लेख्न सक्छौँ है हामीले। यो भयो। अब यो के को टर्ममा छ? इफ ए स्क्वायरलाई चाहिँ हामीले ए सपोज गऱ्यौँ होइन, अनि फर्मुलाको ए है यो चाहिँ, अनि 1 स्क्वायरको स्क्वायर अथवा 1को स्क्वायर, 1लाई चाहिँ हामीले बी सपोज गऱ्यौँ भने यो के को फर्ममा छ त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ नि। त्यसलाई हामीले के लेख्न सक्छौँ? A plus b a minus b। यो त हाम्रो फर्मुला भयो। हाम्रो क्वेसनमा चाहिँ ए को भ्यालु कति छ त? ए स्क्वायर छ है।
A square plus b को भ्यालु कति छ? 1 छ, प्लस 1 भयो। अनि यतापट्टि ए को भ्यालु ए स्क्वायर भनेपछि ए स्क्वायर माइनस 1 छ है। ल, अब ए फोर माइनस 1 को ठाउँमा हामीले यो लेख्न सक्ने भयो है। A square plus 1 into a four के अरे ए स्क्वायर माइनस 1 अपन तलपट्टि ए स्क्वायर प्लस 1 प्लस यसलाई पनि त्यही नै भयो है, A square plus 1 into A square minus 1 upon A square minus 1। अब हेरौँ त डिनोमिनेटर र न्युमिनेटरमा सेम आयो कि नै? सेम आएको थाहा पायौँ नि हामीले हेर्ने बित्तिकै। भनेपछि यो र यो काट्न सक्छौँ। यो काटेको भनेको मतलब यो बाई यो, यो न यो भ्यालु अपन यो भ्यालु इक्वल्स टु 1 गरेको, किनभने 2 बाई 2 इक्वल्स टु 1 हुन्छ नि। त्यस्तै गरी यहाँनिर 1 छ है हाम्रो सानो, 1 into A square minus 1 गरेको प्लस यतापट्टि यो र यो 1 भयो भनेपछि 1 into A square plus 1 गरेँ। ल, यति आएपछि यो भनेको ए स्क्वायर माइनस 1 नै भयो, किनभने 1ले जेलाई मल्टिप्लाई गरे पनि त्यो त्यही नै आउँछ है। यतापट्टि के भयो त? ए स्क्वायर प्लस 1 भयो। अब हामीले सिम्पली यसलाई सम गर्ने। ए स्क्वायर भनेको 1 ए स्क्वायर हो नि, यो 1 हामीले नदेखे पनि यहाँ 1 त हुन्छ है। यो दुईटा ए स्क्वायरलाई जोड्दा कति हुन्छ त? 2 ए स्क्वायर अनि माइनस 1 प्लस 1 0 हुने भयो। 2 ए स्क्वायर आयो है हाम्रो आन्सर। ल, अब अर्को क्वेसनतिर लागौँ है। सबै क्वेसन एकदम सजिलो छ है। हाम्रो फर्मुलाहरू हामीलाई थाहा हुनु पर्यो। ए माइनस बीको होल स्क्वायर, ए प्लस बीको whole square, A square minus B square अनि A cube minus B cube, यिनीहरूको फर्मुला थाहा हुनु पर्यो है। म एकचोटि फेरि फर्मुलाहरू रिभाइज गरिदिन्छु है त तपाईँहरूलाई सजिलोको लागि। भनेको A square minus 2 into A into B plus B square हुन्छ अनि ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2 into A into B plus B square हुन्छ। त्यस्तै गरी A square minus B square छ भने A plus B multiplication A minus B हुन्छ। त्यस्तै गरी हाम्रो ए क्युब माइनस बी क्युबको फर्मुला ए माइनस बी अनि A square plus A into B plus B square हुन्छ। ल, यस्तो यस्तो फर्मुलाहरू चाहिँ याद गर्नु पर्यो है। अब हामी अर्को क्वेसनमा लागौँ। सबै क्वेसन उस्तै तरिकाको छ है। क्वेसन पनि सिम्प्लिफाई नै गरिरहेछौँ हामीले। यो च्याप्टरमै सबै सिम्प्लिफाई गर्नु छ हामीले, कम्प्लेक्स एक्सप्रेसनहरूलाई सिम्पल कुरामा लानु छ है। Simplify 2 upon 1 plus a plus 1 upon a minus 1 plus 3a upon 1 minus a square plus a upon 1 plus a cube छ है। अब म यहाँ अझै एउटा फर्मुला पनि थपिदिन्छु है तपाईँहरूलाई, माइनसवाला मात्र लेखेको छु। यसमा a cube plus b cube भयो भने के हुन्छ भन्दाखेरि ए प्लस बी अनि a square minus ab plus b square हुन्छ है। सुरुमा प्लसवाला छ भने सुरुमा हामी प्लस गर्छौँ, माइनस छ भने सुरुमा माइनस गर्छौँ, अनि बाँकी अरू ठाउँमा यसमा त जहिले प्लस नै हुन्छ। अनि यो माइनस चाहिँ यसले डिटरमाइन गर्छ है। यो प्लस छ भने यो माइनस, अनि यो माइनस छ भने यो प्लस। ल, यो हाम्रो क्वेसन भयो है। अब हामी यसलाई गर्नुतर्फ लागौँ। त्योभन्दा पहिला हेरौँ, यो डिनोमिनेटरमा 1 प्लस ए गरेछौँ हामी हामीले एउटा नम्बर सुरुमा लेखेछौँ अनि त्यो पछि बल्ल भेरिएबल लेखेछौँ हैन। यसमा के गरेछौँ, यसमा भेरिएबल लेखेछौँ, त्यो पछि नम्बर लेखेछौँ है। अनि यसमा थर्डवालामा के गरेछौँ, नम्बर लेखेर पछि भेरिएबल गरेछौँ। यसमा पनि नम्बर लेखेर सेकेन्डमा चाहिँ भेरिएबल लेखेछौँ। अब यो सेकेन्डवाला चाहिँ अलि यिनीहरूमा मिसम्याच गर्यो नि, त्यही भएर हामीले सेकेन्डलाई पनि सुरुमा नम्बर अनि भेरिएबलको टर्ममा राख्छौँ है। त्यसको लागि के गर्न सकिन्छ, ए माइनस वान भनेको के हुन्छ, माइनस वान माइनस ए। कसरी हुन्छ त भन्दाखेरि माइनस वान माइनस एलाई खोलौँ है त, भनेको कति भयो, माइनसले यसलाई मल्टिप्लाई अनि यसलाई पनि मल्टिप्लाई, भनेको माइनस वान अनि माइनस इन्टु माइनस के हुन्छ, प्लस ए। यो भनेको के भयो, एलाई यता वानलाई उता लेख्दा ए माइनस वान भयो है। ल यति भएपछि अब हामी ए माइनस वानको ठाउँमा माइनस वान माइनस एलाई सब्सटिट्युट गरौँ है। तब यो कति हुन जान्छ, 1 plus a minus 1 upon 1 minus a plus 3a upon 1 minus a square plus a upon 1 plus a cube है। अब हामी सुरुमा यो ए को पावर 1 भएको, यहाँ त पावर 1 छ नि, भएको टर्महरूको एलसिएम लिउँ है, किनभने ठुलोसँग एकैचोटि लिँदाखेरि हामीलाई अलि प्रब्लम हुन सक्छ, त्यही भएर सानसानो अलिअलि गर्दै गरौँ है। ल यो दुईटाको एलसिएम लिँदाखेरि 1 प्लस ए 1 माइनस ए गऱ्यौँ अनि 2लाई यतापट्टिको डिनोमिनेटरले मल्टिप्लाई गऱ्यौँ है। त्यो भनेको एलसिएममा भएको तर आफ्नो डिनोमिनेटरमा नभएको नम्बरले मल्टिप्लाई गऱ्यौँ है। त्यो भनेको 1 माइनस एले मल्टिप्लाई गरेँ, माइनस अब यता पनि सेम त्यही गर्नु पर्यो, आफ्नो डिनोमिनेटरमा नभएको तर एलसिएमको डिनोमिनेटरमा भएको नम्बरले मल्टिप्लाई गर्नु पर्यो। त्यो भनेको 1 प्लस ए भयो, यो भयो हैन। मैले यतापट्टिको मेट्दिएँ है, बुझ्नुभयो होला यो कुराहरू। ल यति गरेपछि रिमेनिङ टर्म्सहरू त हामीले केही छोएको छैनौँ, त्यसलाई जे जस्तो थियो त्यस्तै लेख्थ्यौँ है। 1 minus a square plus a upon 1 plus a cube. ल अब यसलाई मल्टिप्लाई गर्ने, 2ले 1लाई फेरि माइनस गरेर 2ले एलाई, 2 1 जा 2 minus 2 into a 2a minus 2a minus, अब माइनस भएपछि सुरुमा ब्राकेट लेख्ने है, 1 1 जा 1 plus 1 into a a भयो हैन, अपन तलपट्टि 1 plus a 1 minus a plus यहाँनिर 3a upon 1 minus a square plus a upon 1 plus a cube. ल अब यसलाई खोलौँ है, माइनस हामीले ब्राकेटमा लेखेको थियौँ नि, अब ब्राकेट हटाउनु पऱ्यो नि, 2 minus 2a minus 1 minus a upon तल त हामीले केही गरेको छैनौँ, 1 minus a plus 3a upon 1 minus a square plus a upon 1 plus a cube. ल अब के भयो त, 2 माइनस 1 यो र यो 1 भयो, अनि माइनस 2a minus ए हाम्रो एडिसनमा के हुन्थ्यो त, सेम साइन छ भने हामीले एड गर्थ्यौँ तर साइन चाहिँ नेगेटिभ नै हुन्थ्यो, जे साइन छ त्यही हुन्थ्यो है सेम साइन हुँदा। भनेपछि यो भनेको कति भयो, माइनस 3a भयो, minus 3a upon 1 plus a 1 minus a plus 3a upon 1 minus a square plus a upon 1 plus a cube. अब यो प्लस माइनसवाला कुरा चाहिँ मैले लास्ट भिडियोमा पनि भनिसकेको छु, तर यसमा पनि भन्छु है म।
प्लस हामीले जहिले पनि एडिसनको केसमा है, यो एडिसन अथवा सब्ट्र्याक्सन जे पनि हुनसक्छ, एडिसन सब्ट्र्याक्सनको केसमा चाहिँ के गर्ने भन्दाखेरि प्लस र प्लस छ, माइनस र माइनस छ, प्लस र माइनस छ, माइनस र प्लस छ। यति बेला चाहिँ के गर्ने है त? म यो मेट्छु है। छ, के गर्ने अनि कुन साइन राख्ने है रिजल्टमा, कुन साइन राख्ने भनेर डिटरमाइन गर्नुपर्ने हुन्छ है। यदि सेम साइन छ भने हामीले जहिले पनि एड गर्छौँ है, एड गर्छौँ। माइनस माइनस भने पनि सेम साइन हो नि, त्यसमा पनि एड गर्छौँ। अनि त्यहाँपछि डिफ्रेन्ट साइनहरू भने जस्तै प्लस माइनस अथवा माइनस प्लस हुनसक्छ, त्यसमा पनि तिनीहरूलाई के गर्छौँ, घटाउँछौँ, यसमा पनि घटाउँछौँ है, सब्ट्र्याक्ट गर्छौँ। अब कुन साइन राख्ने त हामीले आएको रिजल्टमा भन्यो भने सेम साइन हुँदा त जे साइन छ त्यही राख्ने, यसमा प्लस राख्ने, यसमा माइनसै राख्ने। अनि सब्ट्र्याक्सनको केसमा चाहिँ जुनमा भ्यालु ठुलो छ नि त्यही राख्ने के। जस्तो if plus value greater, plus value ठुलो भयो भने ग्रेटर साइन is plus, अनि if plus value अथवा if negative value greater छ भने साइन is minus भनेको हाम्रो -5 प्लस 3 छ है। यसमा के छ, डिफ्रेन्ट साइन छ भनेपछि यिनीहरूलाई घटाउनु पर्यो। 5 माइनस 3 गर्दाखेरि कति आउँछ, 2 आउँछ नि, 2 आन्सर आयो। तर यसको साइन कति हुन्छ भनेर कसरी थाहा पाउने त भन्दाखेरि ग्रेटर भ्यालुको साइन हेर्ने हामीले। ग्रेटर भ्यालु के छ, 5 छ भनेपछि रिजल्टको साइन पनि के अरे ग्रेटर भ्यालु 5 छ भनेपछि त्यसको साइन के छ, माइनस छ भनेपछि अब आएको आन्सरको साइन पनि माइनसै हुनेछ। यसरी थाहा पायौँ है हामीले। यति गरेँ, 2 माइनस 2a। यति भएपछि यो हाम्रो डिनोमिनेटर के छ त, if 1 भनेको ए मान्यौँ अनि ए भनेको बी मान्यौँ भने के को फर्ममा छ, a plus b a minus b को फर्ममा छ। त्यो भनेको के हुन्छ, a square minus b square भनेपछि हामीले 1 स्क्वायर माइनस ए स्क्वायर लेख्न सक्ने भयो, plus 3a upon 1 minus a square plus a upon 1 plus a cube. अब यो तलपट्टिको डिनोमिनेटर यसको र यसको सेम छ भनेपछि हामीले एकै ठाउँमा लेख्न सक्ने भयो। यसलाई 1 माइनस ए स्क्वायर भयो अनि यतापट्टि 1 minus 3a, 1 minus 3a plus 3a plus यतापट्टि a upon 1 plus a cube है। अब यहाँ के आयो, 1 upon 1 minus a square plus a upon 1 plus a cube. अब यो भनेको त हामीले 1 minus a 1 plus a हो नि, यो त हामीलाई थाहा छ। अब 1 प्लस ए क्युबलाई के लेख्न सकिन्छ त, 1 क्युब प्लस ए क्युब हो नि, त्यो भनेको ए क्युब प्लस बी क्युबको फर्मुलामा जान्छ नि, गएपछि के हुन्छ, 1 प्लस ए हुन्छ अनि 1 स्क्वायर माइनस माइनस हुन्छ नि यहाँ प्लस भएपछि माइनस, अब ए बी भनेपछि 1 इन्टु ए त्यो भनेको ए, अनि अब प्लस प्लस बी स्क्वायर भनेपछि बी भनेको त हाम्रो ए जस्तो छ, ए स्क्वायर भएन। यसले हामीले के लेख्न सक्ने भयौँ त तलकोलाई 1 प्लस ए अनि 1 minus a plus a square. ल यति गरिसकेपछि यसको फ्याक्टरहरू लेखिसक्यौँ है हामीले। अब यसको एलसिएम लिन पर्यो। ल एलसिएम लिँदाखेरि कमन के छ हाम्रो? यो छ है। कमन कुरा लेखिहालौँ, 1 प्लस ए, अब बाँकी रहेको लेखौँ है, 1 minus a 1 minus a plus a square। ल, यति भएपछि अब यसमा के गर्ने त? आफ्नो डिनोमिनेटरमा भएको तर एलसिएमको डिनोमिनेटरमा नभएकोले मल्टिप्लाई गर्ने है। त्यो भनेको 1लाई केले मल्टिप्लाई गर्न पर्ने भयो? 1 माइनस ए प्लस ए स्क्वायरले मल्टिप्लाई गर्नुपर्ने भयो। त्यस्तै गरी यतापट्टि एलाई केले मल्टिप्लाई गर्नुपर्ने भयो? 1 माइनस एले मल्टिप्लाई गर्नुपर्ने भयो। 1ले मल्टिप्लाई गरेपछि त केही फरक पर्दैन, प्लस अब एले 1लाई, एले एलाई है, a minus a square upon तलपट्टि के छ? 1 plus a 1 minus a अनि 1 minus a plus a square। यति भइसकेपछि अब हामीले केही घटाउन सक्छौँ भने घटाउँ है। माइनस ए र प्लस ए सक्छौँ काट्न, ए स्क्वायर र माइनस ए स्क्वायर पनि सक्छौँ। हाम्रो रिजल्ट के आयो त? 1 upon 1 plus a 1 minus a 1 minus a plus a square। अब यसलाई हामीले फर्दर केही सिम्पल बनाउन सक्छौँ त? सक्दैनौँ नि। सक्छौँ जस्तो लाग्छ त? लाग्दैन नि, किनभने यो एउटै टर्ममा आइसक्यो। त्यहाँपछि गर्ने कुरा पनि यहाँ माथि केही सिम्प्लिफाई पनि छैन है। भनेपछि सिम्पली अब यसलाई चाहिँ हामीले क्युबको फर्मुलामा लेखिदिनसम्म चाहिँ सक्छौँ है, त्यतिसम्म चाहिँ हामीले गर्न सक्छौँ। अलि थोरै देखिन्छ नि त, खासमा हुने कुरा त एउटै हो, तर हेर्दाखेरि सिम्पल हुनु पर्यो। भनेको 1 प्लस ए क्युब र यो हाम्रो रिजल्ट भयो। ल, आजलाई यो भिडियोलाई यति नै गरौँ। अब नेक्स्ट क्वेसनहरू, अरू क्वेसनहरू हामी अर्को भिडियोमा गर्नेछौँ। त्यतिन्जेलसम्म राम्रोसँग पढ्नुहोला सबैजना मिलेर, अनि केही प्रब्लम भयो भने भन्नुहोला, नम्बर दिएको छ तल, अनि साथीहरूसँग पनि सेयर गर्नुहोला। एसएलसी आउन लागिसक्यो, एसईई आउन लागिसक्यो, राम्रोसँग पढ्नुहोला है। हस् त।